मेरो छोरी के काव्या हो नि त। अनि अब त काठमाडौँमा जन्मेको, अनि यो यस्तो सफारीहरू चाहिँ खासै देखेको थिएन कि। अनि सफारी चढ्न एकदम मन पऱ्यो भने चढाएर कहाँ पो लैजाने होला है। अनि धरान गएको बेलामा चाहिँ मैले यो सफारीमा चढाइदिएँ होइन। साँच्चै अगाडि चाहिँ त्यो क्या ड्राइभर चाहिँ साँच्चै ड्राइभर हुनुहुन्छ होला भनेर भने त फुच्चे बाबु पो रहेछ क्या। म त पछि भिडियो खिचुन्जेलसम्म हेर्दाखेरि पो हाँस उठेर आयो कि। अनि ड्राइभरले यति बेरसम्म केही नभनेको, कहाँ जाने के गर्ने पनि केही भनेन भनेर म त दङ्ग परेर बस के होला भनेर सोचिरहेको त त्यत्रो बेर खिच्ने जेलसम्म मलाई थाहा छैन कि ड्राइभर होइन फुच्चे भाइ पो रहेछ क्या। अनि म त फोटो खिच्न नमान्ने है, टिकटक बनाउन नमान्ने है। अनि टिकटक चाहिँ बनाउने तर आफ्नै मात्रै राखिरहने, ड्राफ्टमा राखिरहने। अनि आज चाहिँ मैले त्यो सफारीमा चढेको भिडियो नि बनाइदिएँ छोरीको, यहाँ पनि भिडियो बनाइदिएँ मस्तसँगले, यहाँ आऊ भनेर भने। कतिवटा भिडियोमा त रिसाएको कि कति बनाएको भनेर रिसाएको। मैले हाँस्नुपर्छ हाँसिरहेको भनेको, रिसाउँछ फेरि मामु रिसाउँछ कि भनेर फेरि हाँस्छिन् कि, रमाइलो भयो कि।